विषयमा के छ भने यो समग्र यस ओडाकै बारेमा डिडिसीसँग सम्बन्धित भए हुनाले चाहिँ तालाबन्दी भए हो।
हजुर।
डिडिसी चाहिँ हाम्रै नगरपालिका अझ हाम्रो ओडामै भएको कारणले हामीलाई के लाग्थ्यो भने सहकार्य गर्दा डिडिसी पनि रहन्छ र केही रोजगारका बाटाहरू पनि बन्द हुँदैनन्, फेरि फेरि अन्य आयोजनाहरू होइन यहाँ सुचारू हुन्छन् र यहाँका जनताका लागि नै राम्रो हुन्छ भन्ने मनसायले चाहिँ हामी पनि सहकार्य थियौँ, ल ठिक छ भन्ने उसमा थियौँ। अब त्यसबाट के भयो भने हामी यो ओडा मात्रै तालाबन्दी गरेर त्यो समस्या समाधान देखिएन। त्यो समस्या समाधान नदेखे पनि हामीले पनि ल ठिक छ सहकार्य गरौँ, केही दिनलाई चाहिँ हाम्रै ओडावासीका रोजगारीहरू घुम्छ भने त्यो आधारले चाहिँ सहजीकरण गरे हो। र त्यो गर्दै गर्दा पनि अब माहौल नबनिसकेपछि यहाँबाट सेवाग्राहीहरू धेरै दुःख पाए, धेरै महत्त्वपूर्ण कामहरू रोकिन लाग्यो हुनाले हामीले तालाबन्दी यो खोल्न बाध्य भयौँ।
ताला हजुरहरूले आफै खोल्नु भएको हो कि उनीहरू जसले लगाए हुन् तिनीहरू आएर खोले हुन्?
यो हामी आफै खोले हौँ। यसमा त उहाँहरूको अब
उहाँहरूको कोअर्डिनेसन छैन?
कोअर्डिनेसन चाहिँ भयो, उहाँहरूले चाहिँ बन्द नै होइन, समस्या समाधान नहुन्जेलसम्म भन्ने किसिमको कुरा आइसकेपछि यो चाहिँ आम उपभोक्ता चाहिँ मारमा परेर हामीसँग पनि अप्रत्यक्ष रूपमा फोन सम्पर्कमा आएर चाहिँ काम धेरै रोकिराखेका वातावरण भएको हुनाले हामी बाध्य भयौँ यो खोल्न।
हस् त।